कार्यक्रम क्रमाङ्क 1 मा सबै प्रेमी धर्ममित्र हजुर, सर्वप्रथम नमो तस्स गाथा उच्चारण गरी सम्मान सम्बुद्ध भगवानलाई पूजेमी पूजा वन्दना गरौँ हजुर।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
कार्यक्रम क्रमाङ्क 2 मा त्रिशरण सहित पञ्चशील धारण गर्नका निम्ति पूजनीय भन्तेजीलाई ओकासा वन्दनाद्वारा पूजा वन्दना गरौँ हजुर।
ओकास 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 काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक समग्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते।
पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमम्। पूजनीयानं पूजन गर्न योग्य भएका बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न यी तीन रत्नलाई या पूजा च जुन व्यक्तिले पूजा वन्दना गर्दछ भने एतम यसरी तीन रत्नलाई यानि कि पञ्चु अनन्तो अनन्तहरूलाई पूजा वन्दना गर्नु नै लोकमा उत्तम भएको मङ्गल हो भनेर भगवानले मङ्गल सूत्र पालीमा उपदेश गरे अनुसार बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना अगाडि धारण गर्न लागिराखेको त्रिशरणसहित पञ्चशीलको कुशल पुण्य चेतना साथै श्रवण गर्न लागेको धर्म श्रवण कुशल पुण्य चेतना यी कुशल पुण्य चेतनाका पुण्य कारणले र आफू आफूमा अपनाएको विपश्यना ज्ञानको प्रभावले चाँडै गरिने मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न सक्ने पुण्य बनो।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते। अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं दत्त्वा शीलं देत मे भन्ते। द्वितीयपि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं दत्त्वा शीलं देत मे भन्ते। तृतीयपि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं दत्त्वा शीलं देत मे भन्ते।
यामहं वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि।
तिसरण गमन परिपूर्ण।
आमा भन्ते।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे शीलं इदं मे दानं बोधिज्ञानस्स
इदं मे शीलं इदं मे दानं बोधिज्ञानस्स पच्चयो होतु।
पच्चयो होतु। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादिथ।
भन्ते। कार्यक्रम क्रमाङ्क 3 मा पूजनीय गुरु भन्तेज्यू हजुर, हामी शिष्यहरूमा दया करुणा राखी खण्डमा ज्ञान हुने गरी सत्य धर्म देशना उपदेश गरी दिनका लागि शिष्यद्वारा बिन्ती वन्दना गर्दैछु भन्तेज्यू हजुर।
र पूर्वचन स्टेट टाँचिले नगर मङ्गल मार्ग धर्मालयमा दोस्रो पटक बर्खवासको समयमा दोस्रो पटकको धर्मदेशना कार्य आज दोस्रो दिन रातिको समयमा धर्मदेशनालाई आरम्भ नगर्दै जो धर्मका मालिक हुनुभएको तथागत सम्मा सम्बुद्ध भगवानलाई मनस्कार गरेर चाहिँ दुई हात जोडेर सर्वप्रथम वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब धर्मदेशना आरम्भ गरौँ। र हिजोको देशना त बोल्नुभएको छैन होला नि। हिजो भगवानको गुणको हिजो कुन गुणको देशना भयो? अरहम नि। र देशनामा मान्छे बढ्छन् कि भनेको झन् घट्दै गए जस्तो छ नि। र हिजो अरहम गुणलाई भन्यो कि भनिएन?
भन्यो।
कतिवटा गुण छन् हिजो? कतिवटा गुण भनिएको थियो? 9वटा।
नौवटा।
कतिवटा गुण?
नौवटा।
9वटा गुण नि। हिजो अरहम गुणलाई मात्रै भनिएको थियो।
र भन्ने हो भने त अरहम गुणलाई अझै कति हो कति भन्न नि सकिन्छ, होइन त? ती नौवटा गुण सबैलाई ख्याल छ होइन? भन्नुहोस् त। अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सथा देव मनुष्याणां बुद्धो भगवान भनेर यिनी नौवटा गुण।
बुद्ध सम्पन्नो सुगतो लोका अनुत्तरो पुरिस धम्मसारथि तथा देवा मनुष्याणां बुद्धो भगवा।
र यिनी नौवटा गुणमा हिजो अरहम गुणलाई भन्यो होइन त? अब अरहमबाट अगाडि बढ्ने भने कुन गुण आउँछ?
सम्मा सम्बुद्ध
सम्मा सम्बुद्धो, होइन त? सम्मा सम्बुद्धो अरे। र भगवान सम्मा सम्बुद्धो, सम आफै स्वयं, सम्मा राम्रो गरी बुझ्नु होला नि। सम के हो?
आफै आफै
आफै। सम्मा भनेको राम्रो गरी, बुद्धो बुझ्नुभयो भन्दाखेरि त्यसलाई अब बुझ्ने गरी भनौँ, गुरु बिना स्वयं आफै ने सम्बोधि ज्ञान प्राप्त गर्नुभएको बुझ्नुभयो होला नि।
राम्रो गरी बुझ्नुभएको
गुरु बिना स्वयं आफै सम्बोधि ज्ञान प्राप्त गर्नुभएको भन्दाखेरि भगवानमा गुरु छन् त?
स्वयं आफै सम्बोधि ज्ञान प्राप्त गर्नुभएको छैनन्।
गुरु छैनन् नि भगवानमा नि। र गुरु छैनन् तर लौकिक विद्यामा त छले। लौकिक विद्या, लौकिक विद्या भन्दाखेरि जस्तो हाम्रो सिद्धार्थ कुमार राजगिरिया त्यागेर चाहिँ नि अनुमा नदीको किनारमा भिक्षु भेष धारण गरेर भगवानले सर्वप्रथम आल र उदक नाम गरेका ऋषिहरूसँग गएर चाहिँ लौकिक समत भावनाको विषयमा उहाँले अलिअलि सिक्नुभएको थियो।
विद्यामा चाहिँ छ
त्यो चाहिँ के हो भन्दाखेरि लौकिक विद्या हो। त्यो चाहिँ के विद्या हो?
लौकिक
लौकिक विद्या भनिन्छ त्यसलाई। समत भावना। के भावना?
समभाव
समत भावना, तमठा भन्ने नि समत भावना। त्यो लौकिक विद्या, लौकिक भनेको चाहिँ के भन्दा झान अभिज्ञान त प्राप्त हुन्छ, त्यो ब्रह्मलोकको मार्ग हो। कुन मार्ग हो?
ब्रह्मलोकको मार्ग
ब्रह्मलोकको मार्ग नि। झान अभिज्ञान प्राप्त गरेको व्यक्ति मऱ्यो भने त्यही झान अभिज्ञानबाटै नै होइन त यसरी मरेर गयो भने ब्रह्मलोक पुगिन्छ नि। उसको त त्यसमा चाहिँ अब भनौँ आफूमा प्राप्त भएको झान अनुसारको वा नि ब्रह्मलोक चाहिँ अब प्रथम झानको ब्रह्मलोक भयो, जस्तै द्वितीय झानको ब्रह्मलोक छ, तृतीय झानको ब्रह्मलोक, चतुर्थ झानको ब्रह्मलोक होइन त, हो ती ब्रह्मलोक उसका उसका छन्। अब माथि भनौँ नेवासन्य नासन्य ब्रह्मलोकहरू नि हो ती नि उसको उसको झान अनुसारको ब्रह्मलोक छ। त्यो चाहिँ के विद्या हो भन्दा लौकिक विद्या। के विद्या हो?
लौकिक विद्या छैन छैन।
त्यसमा लोकोत्तर भन्ने छैन। छ त? तपाईँहरूले भनौँ त्यो लौकिक विद्या हो कि होइन भन्ने भने यो प्रतीत समुत्पादमा हेर्ने भने नि अविद्या पच्चया सङ्खार भन्ने छ कि छैन नि?
छ
अविद्या पच्चया सङ्खार भन्नुहोस् त।
संखार अविद्या पच्चयो संखार
हो, अविद्या पच्चया सङ्खार। सङ्खार भन्दाखेरि त्यसमा संस्कार चाहिँ तीन प्रकारका हुन्छन्। एउटा पुण्य संस्कार, अपुण्य संस्कार, आनिन्जावि संस्कार।
अपुण्य संखार अनिसा संखार।
कतिवटा भए? तिनवटा नि।
तिनवटा
कतिवटा संस्कार भए? तिनवटा भए। हो त आखिरीको आनिन्जावि संस्कार भनेको के हो भन्दाखेरि अघि भनेको त्यो झान समपतेहरू समत भावनालाई भनेको नि। के भावना हो?
समभावना
समत भावना। अच्छा, समत भावना हेर्ने हो भने समत भावना लौकिक विद्या अघि भन्यो कि भनेन? त्यही भएर चाहिँ लोकोत्तर विद्या नभएको हुँदाखेरि त्यसमा ज्ञान छ त?
भन्यो छैन।
ज्ञान छैन। ज्ञान छ छैन भनेपछि हेर्नु न, अविद्या पच्चया सङ्खार भन्ने संस्कारको त अगाडि के छ?
संस्कार अविद्या
अविद्या छ, हो कि होइन? त्यसमा ज्ञान छ त?
छैन, होइन,
ज्ञानको मार्ग होइन, ज्ञानको मार्ग होइन।
होइन,
त्यसमा ब्रह्मलोक जाने ध्यान समपद यो समभावना गरेको हो, त्यो ज्ञानको मार्ग होइन।
होइन।
के को मार्ग हो? समाधिको मार्ग।
समाधि, समाधि,
के को मार्ग? समाधिको मार्ग नि, समाधिको मार्ग।
भावना।
र अहिले भगवान सिद्धार्थ कुमार, अघि सिद्धार्थ कुमार बोधिसत्वले भनौँ नि, जब राज दरबार त्यागेर चाहिँ होइन त भिक्षु वेश धारण गरिसकेपछि उहाँले अघि भनेको आलर नाम गरेका ऋषि, उदक नाम गरेका ऋषि, यिनी ऋषिहरूसँग गएर चाहिँ उहाँहरूले अलिकति सिक्नुभयो। तर ती ऋषिहरूले धेरै वर्षसम्म आचरण गरेर प्राप्त गरेको विद्यालाई सिद्धार्थ कुमार हाम्रा बोधिसत्वले नै भगवान्ले भनौँ क्षणिक समयमा नै सबै प्राप्त गर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ तपाईँले जानेको यति नै हो त भन्दाखेरि, हजुरहरूले जानेको यति नै हो त भन्दा हामीहरूले चाहिँ यति नै जानेका छौँ भन्दाखेरि मैले खोजी गरेको त यो होइन भनेर चाहिँ उहाँहरूलाई छोडेर चाहिँ जानुहुन्छ नै, होइन त? त्यसो हुँदाखेरि भगवान्मा गुरु बिना स्वयं आफै भगवान् हुनुभएको, बुझ्नुभयो होला नि?
जो आफै स्वयं हो भन्दा
गुरु बिना आफै हुनुभएको हो कि होइन? गुरु बिना स्वयं आफै हुनुभएको। त्यसो हुँदाखेरि हो त्यसलाई के भन्छ भन्दा सम्मा सम्बुद्ध भनेको नि गुरु बिना स्वयं आफै सम्बोधि ज्ञान प्राप्त गर्नुभएको। म्यामाड भन्यो भने सयामकु दयाम बुन्या के मिमी कोरडाइ ठोठो युतिर मु बेठा त, होइन त? सयामकु तयाम बुन्या, गुरुको आदर नलिकन स्वयम्भू आफ्नो ज्ञानले नि, स्वयम्भू आफ्नो स्वयम्भू होइन त, स्वयं आफ्नो ज्ञानले चाहिँ के हो जान्नुभएको, सम्बोधि ज्ञान प्राप्त गर्नुभएको बुझ्नुभयो होला नि।
हस्।
र हो त्यसो हुँदाखेरि लोकमा हेरौँ, कोही कोही पालीमा बताएको छ अपादवा दुई पादवा चतुपादवा अगमखयति अरहम सम्मा सम्बुद्धो। लोकमा हेर्ने भने अहिले प्राणीहरू अपादवा खुट्टै नभएका प्राणीहरू पनि छन् कि छैनन् नि?
छन्,
दुई पादवा दुईटा खुट्टा भएका प्राणी पनि छन् कि छैनन्?
छन्,
त्यस्तै चतुपादवा चार खुट्टा भएका प्राणी पनि छन् कि छैनन्?
छन्,
बहुपादवा धेरै खुट्टा भएका प्राणी पनि छन् कि छैनन्?
छन्।
तर ती जति छन् प्राणी अरे ती प्राणीहरूमा चाहिँ अरे अरहम सम्मा सम्बुद्ध, अरहम सम्मा सम्बुद्ध भगवान चाहिँ सबै प्राणी मध्येमा उत्तम हुनुहुन्छ। के हुनुहुन्छ?
उत्तम हुनुहुन्छ।
उत्तम हुनुहुन्छ कि हुनुहुन्न? त्यही भएर हाम्रो भगवानलाई के भनिन्छ? अतुलनीय। के हो?
अतुल्य
त्यसलाई म्यामाहरूले छोटकरीमा भन्छन् अटुमसी म्यास्वाफया। के भन्छन्?
अटुमसी
अटुमसी म्यास्वाफया भनेको तुलनीय गर्ने व्यक्ति दोस्रो छ त?
छैन, छैन,
तुलनीय भगवानसँग लगेर चाहिँ एकै त हो नि भनेर चाहिँ तुलना गर्न हुँदैन नि। तुलना गर्न हुन्छ त?
हुँदैन।
हुँदैन। कुनै देवी देवताहरूसँग गएर चाहिँ भगवानसँग तुलना गरेर हुँदै हुँदैन, बुझ्नुभयो होला नि। सबैभन्दा लोकमा उत्तम पुरुष भन्ने हो भने अरू हुनुहुन्छ कि भगवान हो?
भगवान हो।
त्यस्ता उत्तम हुनुभएको पुरुषलाई गएर देवी देवताहरूसँग तुलना गरेर हुँदैन। हुन्छ त? हुँदैन नि, होइन त? त्यसो हुँदा भगवानलाई अतुलनीय व्यक्ति हुनुभएको हुँदाखेरि तुलना नगर्नु, बुझ्नुभयो होला नि।
हस्।
नै तुलना गर्नुहुन्छ त?
हुँदैन,
हुँदैन नि। अच्छा, त्यसो भएदेखि तुलना गर्नु भनेको अरू व्यक्तिसँग बुद्ध फलाना बुद्धको र उसको त ज्ञान एकै छन् होला नि, हो त्यस्तो नि, हो कि होइन? देवी देवता र बुद्ध एकै त हुन् नि, हो त्यस्तो होइन त? हो त्यस्तो तुलना गर्न हुँदैन।
हुँदैन, हुँदैन।
हुन्छ त? हुँदैन। ल, हिजो त्यही भएर हिजोको अरम गुण र अहिलेको सम्मा सम्बुद्ध नि, र सम्मा सम्बुद्ध र अरमलाई हेर्ने हो भने भगवान मान्छेले त्यही भएर चाहिँ हाम्रो यो कर्मस्थान भन्ने हो भने भगवानले उपदेश गरेका 40 प्रकारका कर्मस्थान छन्। विपश्यना बाहेक है, विपश्यना बाहेक अरू कर्मस्थान कतिवटा छन् नि?
40वटा।
40 प्रकारका कर्मस्थान छन्। ती मध्येमा एउटा भगवानको गुणलाई मनस्वीकार गरेको पनि एउटा कर्मस्थान हो त्यो पनि, बुझ्नुभयो? त्यसलाई के कर्मस्थान भन्छ भन्दा बुद्धानुसति कर्मस्थान। के कर्मस्थान?
बुद्धानुसति कर्मस्थान।
बुझ्नुभयो? बुद्धानुसति कर्मस्थान।
नुसति कर्मस्थान।
भन्नुहोस् त,
बुद्धानुसति कर्मस्थान।
भगवानको गुणलाई बार बार मनस्वीकार गरेको नि, बुझ्नुभयो होला नि? अब भन्ने हो भने भया गौन्डोरीको यो फाटे नि। अब कोही कोहीले हातमा माला लिएर चाहिँ जपेका, अहिले बुझ्ने गरी भन्ने भने के गरेको, माला जपेको भन्छ कि भन्दैन नि?
भन्छ।
हो त्यस्तै भगवानको गुणहरूलाई मनस्वीकार गर्ने पनि हुन्छ। भन्ने हो भने हाम्रा पहिले पिउले मागाना स्याहार हुनुहुन्थ्यो, उहाँको अहिले त हुनुहुन्न, बित्नुभयो। उहाँले धेरै जसो भगवानको गुणलाई मनस्वीकार गर्नुहुन्थ्यो। उहाँले उपदेशहरू दिँदाखेरि पनि भगवान भन्ने गुणलाई धेरै मनस्वीकार गर्नु भनेर उपदेश गर्नुहुन्थ्यो। उहाँको जीवनमा भन्ने हो भने अपरेसन नि, अस्पतालमा उपमा बिरामी भएर अपरेसन गरेर चाहिँ अपरेसनमा एक दिनको एक खेपमा भित्रको सबै निकालेर साफसफाइ गरेर फेरि भित्र हालेर त्यसरी अस्पतालमा धेरै कालसम्म पनि बस्नुभयो। तर एक दिन पनि ऐया गरेर चाहिँ भन्नु भएन। उहाँको विशेष आचरण चाहिँ के थियो भन्दा बुद्धानुसति भावनालाई विशेष आचरण गर्नुहुन्थ्यो। बौडा नदी गौलो पुवारे नि, गौलो पुवारे, बुझ्नुभयो होला नि। र भगवानको गुणहरूलाई हामीहरूले पनि अघि भनेको 40 प्रकारको कर्मस्थान मध्येमा बुद्धानुसति कर्मस्थान छ कि छैन नि?
छ।
हो त्यो बुद्धानुसति कर्मस्थान भावना गर्ने व्यक्तिहरूलाई कस्तो हुन्छ त भन्दाखेरि अहिले हो त्यो बुद्धानुसति भावना गर्ने व्यक्तिलाई पालीमा कसरी बताएको छ भन्दा चेतीय घरा मेवा पूजरम होती अरे नि। त्यो भगवानको गुणलाई धेरै मनस्वीकार गर्ने, त्यो भगवानको गुणले आफ्नो हृदयलाई चाहिँ भिजाएको व्यक्ति। केले भिजाएको?
भगवानको गुणले।
भगवानको गुण नि। भगवानको गुणले आफ्नो हृदयमा भिजाएको व्यक्ति हृदयमा चाहिँ के गरेको भन्दा भगवान स्थापित गरेको नि। नलौन्दामा फयाटेलाई के हो
नलन्दामा।
भन्नु होला नि। त्यसो हुँदाखेरि हो त्यो नलौन्दामा हृदयमा चाहिँ भगवानको गुणले भिजेको व्यक्तिको चाहिँ त्यही भएर के हुन्छ अघि चेतीय घर अरे चेती जस्तै भयो अरे त्यो व्यक्तिको हृदय चाहिँ। त्यो व्यक्तिको हृदय कस्तो भयो?
चेतीय।
चेती जस्तो भयो अरे, भन्नुभयो होला नि। किन भन्दा भगवानको होइन त हृदयमा भगवानको गुणले मात्रै के भइरहेछ, भिजेको छ होइन त। त्यसो हुँदा त्यसको हृदय के भयो? चेती जस्तो भयो। हो त्यस्तो व्यक्तिलाई चेतीय घरा मेव पूजरमोती पूजा गर्न योग्य छ भनेर चाहिँ पालीमा त्यसरी बताउँछ। हेर्नुहोस् त नि, उत्तम छ कि छैन नि?
छ भन्तेजी।
कति हो कति उत्तम छ नि। र हो त्यसरी भनौँ अघि चाहिँ म हिजो चाहिँ मैले धेरै भनेर गएँ, अरू गुणलाई चाहिँ छोटी भनेर चाहिँ जान्छु ल। त्यसमा अरहम सम्मा सम्बुद्ध।
समा सम्बुद्ध।
अब अगाडि के आउँछ भन्नुहोस् त?
विच
विद्या नि भन्ने पालीमा त विद्या भनेर आउँदैन, विद्या नि, विद्या चरण सम्पन्न भन्नुहोस् त।
चरणो। सम्पन्नो। विचाचरण सम्पन्नो।
त्यसमा भन्ने हो भने दुईटा विद्या एउटा, आचरण एउटा नि। के के हो? विद्या र आचरण नि।
विद्या आचरण।
भगवानले प्राप्त गर्नुभएको विद्या अनि दोस्रो के हो? आचरण।
आचरण गर्नु।
हेर्नुहोस् है त, अब त्यसमा हेर्ने हो भने भगवानले प्राप्त गरेका विद्या र आचरण भनेर छन् कि छैनन्?
छन्।
विद्या चरण सम्पन्न भन्नुहोस् त।
सम्पन्नो। विद्याचरण सम्पन्नो।
विद्याचरण सम्पन्न हो भन्दा भगवानले प्राप्त गर्नुभएको विद्या यानि ज्ञानहरू नि, यानि विद्या भने पनि ज्ञान भने पनि एउटै हो ल। कतिवटा छन् भन्दा कोही कोही सूत्र पालीमा 3 प्रकारको ज्ञान बताउँछ नि, कोही जग्गामा 8 प्रकारको ज्ञान बताउँछ। कति कति प्रकारको भयो?
3 प्रकार, 8 प्रकार, 8वटा,
8वटा नि, 8वटा ज्ञान। कतिवटा ज्ञान? 8वटा ज्ञान। अनि आचरणमा चाहिँ 15वटा आचरण छ। कतिवटा आचरण?
15वटा
15वटा आचरण। र हो त हेर्ने हो भने एउटा के भयो? विद्या, एउटा आचरण। भन्नुहोस् त, विद्या चरण हो त नि, होइन त?
चरण
विद्या चरणलाई पदच्छेद गरिदिने भने के हो भने विद्या र आचरण।
विद्या चरण, विद्या र आचरण।
के भयो? विद्या र आचरण नि। अच्छा, भगवान्ले प्राप्त गर्नुभएको विद्या र आचरणलाई अलिकति भन्छु यहाँ मैले। भनौँ नम्बर 1 मा पुब्बे निवास नुसति ज्ञान। नम्बर 1 मा के हो?
पुबे नुसति ज्ञान,
पुब्बे निवास नुसति ज्ञान। भन्नुहोस् त,
पुबे निवास निसति ज्ञान।
अप्ठ्यारो लाग्यो
अलिअलि
हो यो पुब्बे निवास नुसति ज्ञान भनेको पूर्व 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 जन्ममालाई देख्न सक्ने ज्ञान भनेको के ज्ञान हो?
पूर्व जन्म
पुब्बे भन्नुहोस् त, पुब्बे
पुबे निवास,
भन्नु कोही केटाकेटीको बोली नफुटे जस्तो भयो नि, के जस्तो भयो?
पुबे बोली नपुगे।
साना बच्चा केटाकेटीहरूको बोली नफुटे जस्तो भयो कि भएन? पुब्बे निवास भन्नुहोस् त,
पुबे निवास, पुबे निवास।
फेरि भन्नुहोस् नि, पुब्बे निवास नुसत्यानी ज्ञान नि, बुझ्नुभयो होला नि।
मुखबाट कहिले पनि ननिस्केको आवाज
पूर्व पूर्व जन्मलाई देख्न सक्ने ज्ञान
ज्ञान
आउँछ भन्न आयो होइन? भन्नुहोस् त एक
आयो। पुबे निवास ज्ञान,
नुसति ज्ञान आयो नि। दोस्रोमा दिव्य चक्षु ज्ञान के हो?
दिव्य
दिव्य चक्षु ज्ञान भनेको चाहिँ भगवानका दिव्य भनेको देउता, चक्षु भनेको आँखा, देउताका आँखा जस्तै देख्न सक्ने ज्ञान भयो नि। किन हो त्यो ज्ञानले चाहिँ दूरमा भएको सानो वस्तुलाई पनि देख्न सक्ने ज्ञान। अघि अगाडि भनेको चाहिँ के हो भन्दा एउटा प्राणी पूर्व आफ्नो पनि यानि अरू प्राणी पनि पूर्व पूर्वमा भएको जन्म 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 जन्मलाई देख्न सक्ने चाहिँ पुब्बे निवास नुसति ज्ञान। दोस्रोमा के हो? दिव्य चक्षु ज्ञान नि। अनि तेस्रोमा आसव क्षय ज्ञान। तेस्रोमा के ज्ञान हो?
आसव
आसव क्षय ज्ञान। के ज्ञान भयो?
आसव
आसव क्षय ज्ञान। अनि चौथोमा विपासना ज्ञान। चौथोमा के हो?
विपासना
आसव क्षय ज्ञान त भने अब तपाईँ आसव भनेको कतिवटा हुन्छन् भन्दा चारवटा हुन्छन्। कतिवटा हुन्छन्? काम आसव नि, भव आसव, अविद्यासव, दिष्ठासव, अविद्यासव।
भव आसव,
कतिवटा भए?
चार प्रकार।
हो तिनी आश्रव। आश्रव भनेको के हो भन्दाखेरि भनौँ यो अब हामीले यहाँ यो प्रतीत समुत्पाद हेर्दाखेरि गोलो छ कि छैन?
छ
एउटा गाडाको चक्का जस्तो नि, हो कि होइन? त्यो गाडाको चक्का गाडामा कसरी गुड्किन्छ भन्ने भने धुर्रा होइन त, धुर्रा नभइकन गुड्किन्छ त?
उर्किँदैन, उर्किँदैन।
गुड्किन्छ त? हो त्यस्तै यो संसार पनि केले गुड्किराखेको छ भन्दा आश्रवले गुड्किराखेको छ। केले गुड्किराखेको छ?
आसव
हो त संसार गुड्किने आश्रवलाई के गर्नुभयो भगवान्ले? क्षय गर्नुभयो होइन त?
काट
त्यही भएर आसव क्षय ज्ञान बुझ्नुभयो होला नि। आसव क्षय, पालीमा क्षय आउँदैन, क्षय, आसव क्षय भन्नुहोस् त।
आसव क्षय
अगाडिका के के बोल्नुभयो भन्नुहोस् त?
पुबे निवास ज्ञान, दिव्य ज्ञान,
पुबे निवास नुसति ज्ञान, दिव्य चक्षु ज्ञान, अनि के हो? आसव क्षय ज्ञान, अनि।
आसव ज्ञान,
अनि विपश्यना ज्ञान। के ज्ञान हो?
विपश्यना ज्ञान।
विपश्यना ज्ञान। अनि अगाडि बढौँ। हेर्नुहोस् है, यी चारवटा भुल्नुहुन्न होला नि, ख्याल आयो होइन? फेरि भन्नुहोस् त, अहिले भुल्नुहुन्छ कि भन्नुहोस् है, फेरि दोहोऱ्याइदिएको भन्नुहोस्, भन्नुहोस्।
पुबे निवास
पुबे निवास नुसति ज्ञान, दिव्य चक्षु ज्ञान, आसव क्षय ज्ञान, विपश्यना ज्ञान, अनि चेतो पर्याय ज्ञान।
आसव
भन्नुहोस् त,
चेतो
चेतो पर्याय। चेतो पर्याय भनेको अरूको चित्तलाई जान्ने ज्ञान। अरूको चित्तलाई, अघि सुरुको चाहिँ अरू एउटा प्राणीको पूर्व पूर्वमा भएको जन्मलाई जान्ने, यो ज्ञान चाहिँ के हो? अरूको चित्तलाई जान्ने ज्ञान। के ज्ञान हो? अरूको चित्तलाई जान्ने ज्ञान। नम्बर 5 मा बुझ्नुभयो होला नि? त्यसलाई के भनिन्छ? चेतो पर्याय ज्ञान। बुझ्नुभयो? अनि नम्बर 6 मा मनोमहेदी ज्ञान।
मनोमय
मनोमहेदी ज्ञान।
ज्ञान।
मनोमहेदी भनेको उपमा भगवानको मनै मनबाट चाहिँ, हेर्नुहोस् है, मनै मनबाट आफू भगवान जस्तै अरू निर्मित भगवानहरू, निर्मित भगवान भन्ने बुझ्नुभयो होला नि? बुझ्नु भएन। निर्मित भनेको कस्तो भन्दाखेरि भगवान त भगवान जस्तै आफ्नो शक्तिले, त्यो मनोमहेदी भन्ने ज्ञानले, मनोमहेदी शक्ति हो त्यो ज्ञानले चाहिँ आफू जस्तै अरू पनि भगवान लाखौँ करोडौँलाई गराउन सक्ने ज्ञान। बुझ्नुभयो? अब उपमा हाम्रो भगवानले आमाको ऋण तिर्नलाई भगवान भइसकेको 7 वर्षको 7 वर्षवासमा देवलोक गएर चाहिँ पठान उपदेश गर्नुभएको थियो नि, होइन त? र देवलोकमा गएर गर्दाखेरि भगवान्ले 3 महिना, यहाँ मनुष्यलोकको कति महिना?
3
3 महिना देशना गर्नुभयो। 3 महिनासम्ममा देशना रोकिएन नि। यहाँको 3 महिनामा देशना रोक्यो त?
रोकेन।
रोकेन नि। भगवान्ले त्यति त्यो 3 महिनासम्म त्यसो भए आहार खानु भएन त भन्दाखेरि भिक्षामा नि जानुहुन्थ्यो भगवान्। हेर्नुहोस् है, भिक्षामा पनि जानुहुन्थ्यो, भोजन पनि लिनुहुन्थ्यो, उहाँ देशना पनि रोकिने थियो।
रोकेन।
आश्चर्यको कुरा हो कि भएन?
भयो।
आश्चर्यको कुरा हो। भगवान् भिक्षामा जाने बेलामा भगवान्ले अब अघि भनेको मनोमोहिनी ज्ञानले आफू जस्तै निर्मित भगवान्लाई नि, बुझ्नु होला नि, खडा गरेर चाहिँ अधिष्ठान गरेर चाहिँ उहाँ भिक्षामा जानुहुन्थ्यो भगवान्। भगवान् कहाँ जानुहुन्थ्यो भिक्षामा भन्दाखेरि यो अहिले हाम्रो यो दक्षिण द्वीपमा होइन, दक्षिण द्वीपमा होइन, यो द्वीपमा होइन। भगवान् कहाँ जानुहुन्थ्यो भन्दा म्याउच्यौँ भन्ने जान्नु होला नि। म्याउलाई हाम्रो नेपालीले के भन्छ? उत्तर द्वीप। कहाँ हो?
उत्तर।
उत्तर द्वीपमा गएर भिक्षा गर्नुहुन्थ्यो भगवान्ले। भिक्षा गरेर चाहिँ आएर चाहिँ भोजन लिनुहुन्थ्यो हिमालयको अनुदहको भने। त्यति बेला सारीपुत्र भगवान्को वयाउच्चा गर्न जानुहुन्थ्यो भगवान्लाई। अनि भगवान्ले उपदेश गरेको, सारीपुत्र आज मैले देवलोकमा यहाँबाट सुरु गरेर यतिसम्म पुर्याएँ, त्यति भनिदिनुहुन्थ्यो भगवान्ले। हेर्नुहोस् है, सारीपुत्रको ज्ञान पनि कति तेज नि, यहाँबाट सुरु गरेर यहाँसम्म पुगेको छ भनेपछि। अनि सारीपुत्रले फेरि आफ्ना चेला 500लाई देशना गर्नुहुन्थ्यो। हो, त्यो अघि भगवान्ले मनोमोहिनी ज्ञान, के ज्ञान?
मनोमोहिनी
मनबाट नै हो त्यस्तो आफ्नो आफू जस्तै रूप, निर्मित रूप जान्नु होला नि, नैमैटा भया हुन्छ नि, निर्मित रूप हजारौँ लाखौँ जति भने पनि बनाउन सक्ने ज्ञानलाई के भनिन्छ? मनोमहेदी ज्ञान।
ज्ञान।
भन्नुहोस् त,
मनोमहेदी ज्ञान।
मनोमहेदी ज्ञान हो।
ज्ञान।
त्यसमा भन्ने हो भने कोही कोहीले यो मनोमहेदी भन्ने नामलाई लिएर चाहिँ के गर्छन् भन्दा कोही कोहीले घाइँ, मनोमहेदी घाइँ पनि भनेर चाहिँ पनि गर्छ, होइन त? यसको बारेमा मैले साँच्चै भन्ने भने एक समयमा बेकममा मैले यो मनोमहेदी भनेको भगवान्को एउटा ज्ञान हो, भगवान्को ज्ञानलाई इलाज गर्न छ भन्यो भने एउटा भगवान्को ज्ञानलाई चाहिँ नचलाऊ, भगवानको ज्ञानलाई ज्ञानकै जग्गामा पूजा गर्नुपर्छ, लौकिकमा चलाउन हुँदैन भनेर देशना गर्दाखेरि निकै मलाई पनि विरोध गर्ने पनि निस्केका थिए ब्याङ्ककमा, यी मनोमयी गाई पार्टीहरू नि।
चलाउनुहुन्न।
हो त्यस्ता पनि हाम्रै नेपालीहरू नि, बर्मा होइन नि, बुझ्नु होला नि। अनि त्यहाँबाट नम्बर कतिमा पुग्यो? 7मा।
7 7।
कतिमा पुग्यो? दिव्य सोत ज्ञान। भन्नुहोस् त,
दिव्य श्रुत ज्ञान।
दिव्य सोत ज्ञान हो त।
श्रुत ज्ञान।
चाहिँ दिव्य सोत ज्ञान भनेको देवताका जस्ता कान, परको शब्दलाई पनि सुन्न सक्ने ज्ञान नि, सानो शब्दलाई पनि सुन्न सक्ने ज्ञान। हेर्नुहोस् है त, हो त दिव्य सोत ज्ञान भन्छ। अनि त्यहाँबाट इति विद्ध ज्ञान भनेर चाहिँ कतिवटा भए? 8वटा भयो कि भएन? दिव्य सोत ज्ञान भनेको अघिको सानो शब्द, मसिनो दूरको शब्दलाई पनि सुन्न सक्ने ज्ञान नि। अनि इति उद्ध ज्ञान भनेको चाहिँ अब रिद्धि शक्ति, हरेक प्रकारको रिद्धि शक्तिहरू बताउने ज्ञान भनेर यी कतिवटा भए?
8 प्रकार भए।
8वटा भयो कि भएन? हो यी भगवानमा भएका ज्ञानहरू हुन् नै, बुझ्नुभयो होला नि। भगवान बुद्धले के के ज्ञान प्राप्त गर्नुभएको थियो भनेर कसैले सोधी गए भने, होइन त, बुझ्नुभयो होला नि, हो नि भन्न जान्नु पर्दछ। जान्नुभयो? धेरै भन्न त्यति सकिँदैन भने पनि पुब्बे निवास ज्ञान, दिव्य चक्षु ज्ञान नै, आशा क्षय ज्ञान, यिनी तिनवटा चाहिँ ख्याल गर्न सकिन्छ नि, हो कि होइन? के हो? पुब्बे निवास सती ज्ञान, अनि दिव्य चक्षु ज्ञान, अनि आसव क्षय ज्ञान भनेर यी तिनवटा त ख्याल गर्न सकिन्छ कि सकिँदैन?
पूर्व निवास ज्ञान, दिव्य चक्षु ज्ञान, आसव
यिनी 8वटा ख्याल गर्न नसकिने, यी तिनवटा त ख्याल गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। सकिन्छ।
कोही कोही सूत्रमा चाहिँ यिनी तिनवटा मात्रै ज्ञान बताएको छ, कोही कोहीमा चाहिँ यिनी 8वटा ज्ञान बताएको छ, बुझ्नुभयो होला नि। र त्यसो हुँदाखेरि यिनी के हुन् भन्दा भगवान्ले प्राप्त गरेका ज्ञान के हुन्?
ज्ञान भगवानले प्राप्त गरेका
त्यसो भए यिनलाई के भनिन्छ भन्दा विद्या, विद्या। के हो?
विद्या।
विद्या त भयो कि भएन? अनि विद्या भए जस्तै के छ?
सब पूजा सम्पन्नो
विद्या चरण छ कि छैन?
छ।
अब के चाहियो? आचरण, होइन त? के चाहियो? आचरण। यो विद्या 8वटा भयो। अब फेरि आचरणमा जाऊँ ल। आचरणमा भन्यो भने श्रद्धा एउटा के हो? श्रद्धा। श्रद्धा, सती, हिरी, ओतप। कतिवटा भए?
4 प्रकार।
श्रद्धा, सती, हिरी, ओतप। कतिवटा भए? श्रद्धा, सती, हिरी, ओतप, वीर्य, सुत, पन्या।
4 प्रकार।
कतिवटा भए? 7वटा भयो कि भएन?
सातवटा।
कतिवटा भयो?
सातवटा।
7वटा होइन नि। 7वटा के हुन् भन्दा सद्धर्म नि। सद्धर्म कतिवटा? भगवान्ले आचरणमा बताएको अनुसार हेर्नुहोस् है, के के हो? श्रद्धा, सती, हिरी। कतिवटा भए? श्रद्धा, सती, हिरी, ओतप। यिनी चारवटालाई यसरी बाँड्यो। श्रद्धा, सती, हिरी, ओतप। भन्नुहोस् त, श्रद्धा, सती, हिरी, ओतप। फेरि भन्नुहोस्,
श्रद्धा, सती, हिरी, ओतप।
आयो? श्रद्धा भनेको त जान्नुभयो नि, होइन त? श्रद्धा भनेको के हो भन्दा विश्वास हो। श्रद्धा भनेको के हो नि?
विश्वास
अब उपमा एउटा व्यक्तिले कुनै काममा श्रद्धा नभइकन गरेको काममा त्यसको मन लाग्छ त?
लाग्दैन,
राम्रो श्रद्धा विश्वास छ भने उसले मन लगाएर काम गर्न सक्छ कि सक्दैन नि?
सक्छ,
हो त्यस्तो श्रद्धा भनेको विश्वास पनि हुनुपर्छ कि पर्दैन?
पर्छ।
श्रद्धा। अनि के हो? सती।
सती,
हो त गरेको विश्वासमा के चाहिन्छ? सती चाहिन्छ कि चाहिँदैन? अनि हिरी भनेको के हो? लज्जा नि। के हो? नराम्रोमा शरम मान्नुपर्छ नि। नराम्रोमा के हो? शरम मान्नु।
शरम,
ओतप भनेको के हो? नराम्रोमा डराउनु। नराम्रोमा के हो?
डराउनु,
डराउनु। अनि के चाहिन्छ? वीर्य। के चाहिन्छ?
वीर्य।
वीर्य। र अनि वीर्यको साथसाथै सुत, बहुसूत्र र प्रज्ञा भयो कि भएन? अनि अहिले कतिवटा भयो?
7 प्रकार भए।
7वटा भयो कि भएन? अनि हेर्नुहोस् है त, भोजन मतन्यु अरे के हो? भोजन मतन्यु।
भोजन,
भन्नुहोस् त,
भोजन मत्तनु
भोजन, आहार भोजन कस्तो खालको आहार लिन योग्य छ छैन, होइन त? हो त्यो पनि एउटा आचरण नै हो। मान्छेले अब धेरै जसोमा आहारीहरूमा लालच हुन्छ नै, होइन त? के हुन्छ? मिठो पाइयो भने धेरै खाइजाइन्छ, मिठो भएन भने खाइँदैन, होइन त? होइन त? अब भोजन त खाएको के हो भन्दाखेरि आफूले के गर्न हो? बाँच्नका लागि हो नि, होइन त? के गर्न हो?
बाँच्नलाई
बाँच्नका लागि, राम्रो हुन, सुन्दर हुनका लागि हो त? होइन, बाँच्नका लागि, होइन त? किन बाँचेको भन्दाखेरि आचरण गर्नका लागि। किन हो?
आचरण गर्न,
होइन त? राम्रो काम गर्नका लागि भनौँ। के गर्नका लागि?
राम्रो काम गर्न,
नै मनुष्य भएर मनुष्यले गर्ने काम गर्नका लागि, होइन त? के भएर? मनुष्य भएर, मनुष्यले, होइन त?
मनुष्य भएर मनुष्यले गर्ने काम।
हो त। त्यसो हुँदाखेरि भोजन मतन्यु भनेर चाहिँ भोजनलाई पनि, होइन त, ठिक्क सुहाउँदो लिनु पर्छ कि पर्दैन, होइन त? एउटा नि भोजन मतन्यु। अनि जागर हुनुपर्छ अरे। के हुनुपर्छ?
जाँगर
हमेसै के हुनुपर्छ?
जाँगर
जागृत हुनुपर्छ। भनौँ, बुझ्ने गरी नै भनौँ, के हुनुपर्छ? जागृत हुनुपर्छ। के हुनुपर्छ?
जागर
नि जागरिया नुयोग, पालीमा भन्यो भने जागरिया नुयोग भन्नुहोस् त, जागरिया नुयोग भन्नुहोस्,
जागरिया जागरिया
जागरिया नुयोग। अनि त्यहाँबाट चाहिँ के आउँछ भन्दा शील अनि इन्द्रिय सम्वर। कतिवटा भए? यहाँ कतिवटा भए?
10वटा।
कतिवटा भए?
10वटा गिलास चाहिँ 10वटा।
10वटा भए।
भए
1 2 3 4 5 6 7 8 9 10 भयो कि भएन?
भए
अनि त्यहाँबाट चाहिँ अहिले यहाँ 10वटा भए इन्द्रिय संवर शील, होइन त? अनि झान 4वटा झान, कतिवटा झान?
4वटा।
झान, झान प्रथम झान, द्वितीय झान, तृतीय झान, चतुर्थ झान भन्ने छ कि छैन? होइन नि, झान शुद्ध छ हालिदिने हो भने आचरण 15वटा भएर जान्छ। हो, त्यसलाई भनिन्छ विद्याचरण सम्पन्न हो। बुझ्नुभयो होला नि?
चरण सम्पन्नो।
विद्याचरण सम्पन्न, बुझ्नुभयो? विद्याचरण सम्पन्न हो अरे। अब अलिकति अगाडि बढौँ। सुगतो, सुगतो, सुगतो भन्ने भनौँ। सुगतो भनेको अब त्यसलाई सुआगतो, सुआगतो भनेर चाहिँ राम्रो गतिबाट आउनुभएको, होइन त? सुआगतो राम्रो गतिबाट आउनुभएको, बुझ्नुभयो? राम्रो गतिबाट आउनुभएको भन्दाखेरि अब भगवान आएको गतिलाई नै हेर्नुहोस् न। भगवान उन मनुष्य लोकमा आमाको पेटमा प्रतिसन्धि लिँदाखेरि नै उहाँ कुन लोकबाट मनुष्य लोकमा जन्म लिन आउनुभएको? देवलोकबाट। अस्ति नै मैले बुद्ध जीवनी भन्दा भनिसकेको छु नि, होइन त? कुन लोकबाट हो? देवलोकबाट, होइन त? देवलोकबाट मनुष्य लोकमा जन्मिनु भयो, होइन त? किन देवबाट भगवान हुन सकिने छैन भन्दा सकिँदैन नि, जान्नुभयो? त्यसो हुँदाखेरि भगवान हुन कहाँ जन्म लिनु पर्यो? मनुष्य लोक।
मनुष्य लोक
मनुष्य लोक कति उत्तम लोक छ नि, होइन त? देवलोकमा हुनुहुन्थ्यो बोधिसत्व, तर देवलोकबाट भगवान हुनलाई कहाँ? यहीँ मनुष्यलोकमा जन्म लिनु। त्यसो भए राम्रो गतिबाट आउनुभएको हो कि होइन?
हो।
सुगत हो। अनि लोकविदु के हो? लोकविदु भन्नुहोस् त, लोकविदु।
लोकविदु लोकविदु
अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो।
सम्बुद्धो पूजा सम्पन्नो लोकविदु।
अनि लोकविदु, लोकविदु, लोकविदु भनेको लोक विदुर नि, लोकलाई जान्नुभएको हो भने। त्यसमा लोकलाई भनौँ, लोक भनेको कतिवटा छन् भन्यो भने ओकाश लोक छ नि, ओकाश लोक, सत्तलोक, संस्कार लोक। कतिवटा भए?
तीन
तिनवटा। भन्नुहोस् त के के लोक हुन्?
ओकार
ओकाश लोक,
संस्कार लोक सद्दलोक लोक संस्कार लोक
सप्तलोक, ओकाश लोक, सप्तलोक, संस्कार लोक। भन्नुहोस् त, ओकाश लोक, सप्तलोक, संस्कार लोक।
लोक संस्कार लोक।
अच्छा, यो ओकाश लोक भनेको केलाई भनिन्छ भन्दाखेरि ओकाश भनेको यो माटो, पानी, बुटा, हावा, पानी आदि बुझ्नुभयो होला नि। हो यसलाई के भन्छ भन्दा ओकाश लोक। के लोक हो?
ओका।
ओकाश लोक। अनि ती अघि भनेको माटो, पानी, रुख बुटा, हावा, पानी आदिको आदर गरेर चाहिँ भएका बसेका प्राणीहरूलाई के भन्छ? सत्तलोक। के भनिन्छ?
सत्तलोक।
सत्त भनेको प्राणीहरू नि, के हो?
प्राणी।
प्राणीहरू नि। अनि आखिरीमा के हो? संस्कार। के लोक हो?
संस्कार।
संस्कार लोक भनेको चाहिँ के हो? कारणले बनेको कार्य। केले बनेको हो?
कारणले बनेको
कारणले बनेको कार्य, बुझ्नुभयो होला नि। अच्छा, हो त कारणले बनेको कार्य भन्दाखेरि यो अहिले हामीलाई मिलेको यो हामीहरूले लोकबाट भन्यो भने त मनुष्य प्राणी भन्छ कि भनिँदैन नि?
भनिन्छ।
मनुष्य प्राणी हो। त्यसलाई अब प्राणीबाट भनौँ भने के लोकमा जान्छ भन्दा सत्यलोकमा जान्छ नि। केमा जान्छ?
सत्यलोक।
र त्यो सत्यलोकलाई हेर्ने हो भने अरू के कारणले
कारणले बनेको कार्य
बनेको धर्म हुँदाखेरि बन्ने बिग्रिने छ कि छैन?
छ।
हो त्यो संस्कार लोक भने यी तीन लोकलाई जान्नुभएको अरे। हेर्नुहोस् है, भगवान्ले नि यसरी जान्नुभएको भन्दा ओकाश लोक भनेको अघि माटो यो पृथ्वीलाई हामीले भगवान्ले कतिसम्म भन्नुभएको छ भन्दाखेरि अहिले यो पृथ्वी हेर्ने हो भने 2,40,000 योजन यस्तो बाक्लो छ यो पृथ्वी हो नि। 2,40,000 योजन बाक्लोमा 1,20,000 ढुङ्गो छ भने 1,20,000 माटो छ अरे। अनि त्यो यो पृथ्वी मुनि नि भएको त्यसै नै उसको सबै भगवान्ले उपदेश गर्नुभएको छ। यिनी त अब यो व्याख्याका कुरा हुन्, मैले ज्ञानका कुरा होइन, त्यही भएर भन्दिनँ पनि। ल, त्यसलाई जान्न मन लागेको छ भने चाहिँ भगवान्ले उपदेश गरेको यो भनौँ दीर्घ निकायमा आउँछ, चक्रवर्ती सूत्रहरू भन्नेमा भगवान्ले देशना गर्नुभएको छ। यो पृथ्वी कसरी बन्छ, कसरी भित्किन्छ नि, अनि यो पृथ्वीका मुनि के छ, त्यो मुनि के छ, त्यो मुनि के छ भन्ने कुरा सबै भगवान्ले बताउनु भएको छ। ल, र हो त्यतिसम्म भगवान्ले यो ओकाशलाई जान्नुभएको छ भन्ने होइन त, ओकाश लोक। अनि त्यस्तै ती प्राणीलाई पनि भगवान्ले यो अघिको माटो पानी हावालाई आलिएर बसेका ती प्राणीहरूलाई पनि जान्नुभएको छ होइन त। अनि यो संस्कार लोकलाई पनि जान्नुभएको छ। जान्नुभएको छ कि छैन?
छ भन्दै।
जान्नुभएको छ। यो संस्कार लोकलाई त भगवान्ले कतिसम्म जान्नुभएको छ भन्ने पनि एउटा मान्छेमा भएकोलाई हेर्नु न, यो रूप होइन त। रूप भन्ने हो भने अहिले भन्यो भने त्यही विन्यासीहरूले पनि त यो रूपको त धेरै जसो भेटाइसके भनौँ होइन त। तर नामलाई चाहिँ भेटाउन सक्दैन त।
भेटाएका छैन, सक्दैन।
त्यही पिन्या जति नै अगाडि पुगेर गए तापनि भगवान्को ज्ञानलाई एउटा टुक्रो पनि भेटेका छैन आज नि। हुन त आज त्यही पिन्या पनि नि गबामा विश्वमा होइन त धेरै अगाडि गयो त्यही यो होइन त, धेरै उनीहरूले गरेको काम पनि धेरै प्रकारका प्रत्यक्षमा छ कि छैन?
छ भन्दै।
छ नि। तर पनि उनीहरूले गर्न सकेकोलाई हेर्ने हो भने भगवान्को ज्ञानलाई भेट्न सक्छन् त।
सक्दैन।
उनीहरूले केलाई भेटेका छन् भन्दा रूपलाई मात्रै। केलाई हो होइन त?
रूप।
र रूपलाई मात्रै। तर भगवान्ले चाहिँ रूपलाई मात्रै होइन कि नामलाई पनि मसिनै गरेर जान्नुभएको छ कि छैन?
छ भन्दै।
रामलाई पनि जान्नुभएको हुँदाखेरि भगवान्ले संस्कार धर्मलाई पनि विशेष गरेर जान्नुभएको छ कि छैन?
छ भन्दै।
अब यो रूपलाई हेर्ने भने पनि 28वटा रूप होइन त, नाम हेर्ने भने पनि उसको उसको नाममा होइन त। अब कामावचर कामलोकमा हुने चित्तहरू होइन त, रूपावचर लोकमा हुने चित्तहरू, अरूपवचर लोकमा हुने चित्तहरू, लोकोत्तरमा हुने चित्तहरू, हेर्नुहोस् है त, उसको उसको चित्तहरू छुट्याएर उपदेश गर्नुभएको छ भगवान्ले। कामलोक भन्दाखेरि मनुष्य लोक, त्यहाँ 6वटा देवलोक, मनुष्य लोक, 4 अपाय भने यिनी कामलोकका काम प्राणीहरूमा हुने चित्तहरू नि। अनि माथि भनौँ रूपावचर भने रूपलोक ब्रह्मलोकमा हुने चित्तहरू, अरूपावचर लोक भनेको नि ब्रह्म नै हो, त्यो ब्रह्मलोकमा हुने चित्तहरू, लोकोत्तरमा हुने चित्तहरू।
नि, अरहन्तहरू होइन त, उहाँहरूमा हुने चित्त, लोकोत्तरमा हुने चित्तहरू भनेर भगवान्ले त्यतिसम्म यो छुट्याएर चाहिँ उपदेश गर्नुभएको छ होइन त। त्यही भएर चाहिँ के भनिन्छ, लोकविदु। के हो?
लोकविदु।
लोकविदु भन्नुहोस् त, लोकविदु।
लोकविदु।
अच्छा, त्यसो भएदेखि यिनी आज यहाँ रोकौँ ल, लोकविदु भोलि अगाडि जाउँला ल। भोलि कतिवटा रहन्छन् भन्दाखेरि लोकविदु अनुत्तर पुरिस धम्मसारथि सत्था देव मनुष्याणां बुद्धो भगवा भनेर अगाडि हो चाहिँ।
अनुत्तरा सरति देवा मनुष्याना
अच्छा, त्यसो भएदेखि अहिले यहाँ लोकविदुसम्म कतिवटा ज्ञान भए, कतिवटा उतो भए? अरहम सम्मा सम्बुद्धो वैद्याचरण सम्पन्नो सुगतो लोकविदु होइन त?
सम सम्बुद्धो विचाचरण सम्पन्नो सुगतो लोकविदु।
कतिवटा भए?
पाँचवटा
पाँचवटा भयो कि भएनन्?
भए।
पाँचवटा। र यिनी भगवानका गुणलाई अहिले हेर्ने हो भने र हिजोकोबाट लिएर चाहिँ अब फेरि अन्तिम समय पनि नजिकै भयो नि त, त्यही भएर चाहिँ अगाडि बढ्न थाल्यो भने हुन्छ। र अच्छा, त्यसो भएदेखि हिजो अरहम गुणबाट लिएर चाहिँ हेर्ने हो भने हाम्रा भगवानमा है भएका गुणहरू त हिजो मैले भनिगएँ नि, यो कस्तो हो भन्दा एउटा संक्षेपमा मात्रै भनिएको, केमा भनेको?
संक्षेप।
संक्षेपमा मात्रै हो कि होइन? र भगवानमा भने चाहिँ यिनी गुणहरू सबै भगवानमा भएका गुणहरू हामीहरूले आज लोकमा भगवानहरूलाई धेरैले नजानिकन होइन त, भगवानहरूमा भगवान भगवान भनेर त धेरैले मान्यता गरेर मान्छन् कि मान्दैनन् नि?
मान्छन्।
आफ्नो श्रद्धा भएका व्यक्तिलाई होइन त, कसैले अब भगवान बुद्धमा श्रद्धा छ भने भगवान बुद्धलाई मानेका हुन्छन् होइन त, अन्य अन्य आफूलाई श्रद्धा भएकालाई भगवानकै रूपमा मान्छन् कि मान्दैनन्?
मान्छन्।
मानेका हुन्छन्। तर आफूले मानेका भगवानहरूमा भएको गुण उपकारहरूलाई चाहिँ जान्नु पर्दछ कि पर्दैन?
जान्नुपर्छ। पर्छ।
अरूकालाई जान्नु नजान्नु आवश्यक छैन, तर आफूले मान्ने भगवानलाई चाहिँ हाम्रा भगवानको गुण उपकारलाई आफूले जान्नु पर्दछ कि पर्दैन नि?
आफूले जान्न पर्यो। पर्छ।
हो त्यसरी भगवानहरूमा यस्ता गुणहरू हुन्छन् भनेर चाहिँ भनेर बताएको होइन त। यी गुणहरू नै छैनन् भनेपछि त हामीहरूले भगवानको दर्जा दिन सकिन्छ त?
सकिँदैन।
सकिँदैन नि, होइन त? किन भन्दाखेरि यिनी यस्ता गुणहरू नभइकन त्यसै भगवानको दर्जा दिएर हामीहरूले भगवानको ठाउँमा त मान्न सकिँदैन। सकिन्छ त?
सकिँदैन।
सकिँदैन। बुझ्नुभयो होला नि। अच्छा, त्यसो भएदेखि अब हिजोकोबाट अलिकति लिएर भनौँ, हिजोको अरहमबाट लिएर, अरहम हिजो भन्यो लोभ दोष मोह आदि 1500 क्लेश शत्रुलाई नाश गरिसक्नु भएको भन्दा हो ती लोभ दोष मोह भनेको अरू हुन् कि शत्रु हुन्?
शत्रु हुन्।
शत्रु भनेर भन्यो कि भनिएन?
भन्यो।
हो ती शत्रु भनेर चाहिँ हेर्ने हो भने भगवान् यिनी शत्रु भनेर चाहिँ कसले भन्नुभएको भन्दा भगवान्ले होइन त?
भगवानले।
सो हामीमा पनि यिनी शत्रु भन्ने छन् कि छैनन्?
छन्।
के के हुन्? लोभ दोष मोह नि भगवानका शत्रु भनेपछि हाम्रा पनि के हुन्?
लोभ दोष मोह शत्रु नै हुन्।
शत्रु नै हुन् कि होइनन्?
हो।
शत्रु नै हुन् होइन त? किन भन्दाखेरि यो लोभ दोष मोह भनेको यो अरू होइन, यिनी क्लेश धर्म भनेको पपञ्च धर्म भन्छ यसलाई। के भनिन्छ?
पपञ्च।
नि पाप्य चाटेया। के हो?
पप्पे साटया।
नि पपञ्च धर्म भनेको के हो भन्दा संसार लामो गराउने धर्म। के धर्म हो?
संसार लामो।
नि संसार भनेकोलाई अब फेरि हेर्ने हो भने संसार भनेको अरू हो कि दुःख हो?
दुःख हो।
नि संसार भनेको पालीमा बतायो खन्द अनन्त पटिपाती धातु आयतन च अरे अवोच्छिन्नम उत्तमान संसारोति पवदति भनेर यसरी बताएको छ। भन्नुको मतलब के हो? खन्द एउटा खन्द र एउटा खन्द जोडिराखेको, बुझ्नुभयो होला नि? बुझ्नुभयो? भन्नुको मतलब अझै बुझ्ने गरी भनौँ तपाईँहरूलाई, एउटा जन्म र अर्को जन्म जोडिराखेको, त्यति भए त बुझ्नुभयो नि। एउटा जन्म र अर्को जन्म के गरेको?
जोडे झैँ।
जोडिराखेको नि। त्यसो भए जन्म जोडिएको भन्यो भने जन्मिनु अरू हो कि दुःख हो?
दुःख हो।
जन्मिनु के हो?
दुःख हो।
दुःख हो कि होइन? जन्मिनु दुःख हो नि। जन्मिनु दुःख हो भने मर्नु पनि दुःख हो कि होइन?
दुःखै हो।
होइन त? भन्दाखेरि त्यसो भए एउटा दुःख र अर्को दुःख के भएको?
अर्को दुःख जोडिएको।
जोडिएको। के हो?
जोडिएको।
एउटा दुःख र अर्को दुःख जोडिएको हो त के हो?
अर्को जोडिएको।
संसार।
संसार।
के हो?
संसार।
संसार। त्यसो भए एउटा दुःख र अर्को दुःख जोडिदिइराख्ने अरूले हो कि अघि भनेको लोभ दोष मोहले हो?
लोभ दोष मोहले हो।
त्यसो भए प्राणी बार बार जन्म लिइराखेको छ भने जन्म लिएको नि, हेर्नुहोस् है त, जन्म लिएको असली विशेष मूल कारण हेर्ने भने अरू हो कि क्लेश हो?
क्लेश हो।
केले हो? क्लेश हो कि होइन?
क्लेशले हो।
मूल कारण के हो?
क्लेश हो।
क्लेश। त्यही क्लेशको आधारमा कर्म गरिन्छ कि गरिँदैन नि?
गरिन्छ।
हेर्नुहोस् है, क्लेशको आधारमा कर्म गरिन्छ अनि जन्म लिन्छ, होइन त? त्यसमाथिदेखि हो नि लोभ दोष मोह भनेको यिनी भगवान्ले शत्रु भने जस्तै हाम्रा पनि के हुन्?
शत्रु नै हुन्।
हामीहरूका मित्र हो त?
होइन, शत्रु नै हुन्।
हाम्रो पनि के हो? शत्रु नै हो कि होइन? हामीहरूले पनि शत्रु नै भनेर जानुपर्दछ कि पर्दैन? हो त्यसरी भगवान्ले शत्रु भन्नुभएको छ भने लोभ दोष मोह हाम्रा पनि शत्रु हुन्।
पर्छ।
जहिलेसम्म यिनी शत्रुलाई जय भगवान्ले विजय गर्नुभयो, विजय गर्नुभयो कि भएन?
भयो।
हेर्नु न, भगवान्ले शत्रुलाई विजय गरिँदाखेरि भगवान्ले के भन्नुभयो भन्दाखेरि अनेक जातो भनौँ उदान भन्छ त्यसलाई, के भनिन्छ?
उद्धार।
उदान। तपाईँहरूले अनेक जाति संसारम सन्धा विषम मणि विषम भनेर चाहिँ उच्चारण गर्नुहुन्छ कि गर्नुहुन्न? हो त्यो के हो भन्दा उदान भन्छ त्यसलाई नि, उदान सका नि, उदान। त्यो उदान भनेको उपमा भन्ने हो भने तपाईँहरूलाई अब एउटा यो गिलास भयो नि, यो गिलासमा तपाईँहरूले माथिबाट चाहिँ पानी हालिदिनु भयो, यानि पानी यानि कोका कोलाहरू यानि हो त्यसरी हालिदियो भने धर्र हालिदिने भने के हुन्छ? भरिएर फिज उठेर पोखेर जान्छ कि जाँदैन? जान्छ। त्यस्तै भगवान्को हृदयमा पनि त्यो के भएको भन्दाखेरि अनमतको संसार देखेर यो संसारमा घुमिराखेको होइन त, यो संसारबाट चाहिँ के भन्नुभयो भने भगवान् मुक्ति हुनुभयो।
मुक्त मुक्त।
के हुनुभयो नि? मुक्ति हुनुभयो कि भएन? मुक्ति हुनुभएको हुँदाखेरि हो त्यो भित्रबाट खुसी भएर चाहिँ खुसी हृदयबाट पोखिएको, भगवान्को हृदयबाट के पोखिएको
खुसी
बुझ्नुभयो होला नि, के पोखिएको नि?
खुसी
हो त्यसरी खुसी पोखेर भगवान्ले के भन्नुभयो? अनेक जाति संसारम सन्धा विषम नि, हो कि होइन? संसारमा चाहिँ अनेक जाति, हरेक प्रकारको जाति जन्म गराउने होइन त। हे तणा तँलाई आज मैले चिने भगवान्ले नि, होइन त? तँलाई मैले चिने पनि तेरो होइन त सबै तेरा सेनाबाट लिएर चाहिँ सबैलाई मैले के गरिसकेँ? नाश गरिसकेँ।
सके।
अब फेरि तैँले यो दुःखको पुनः गेहम अरे यो दुःखको घरलाई फेरि गराउन पाउँदैन भनेर चाहिँ भन्नुभएको छ कि छैन? यो मैले छोटकरीमा अलिकति मात्रै भनेको नि, होइन त? त्यो के भएको? हर्ष हुनुभएको। के हुनुभएको? कसको हातबाट मुक्ति भएर चाहिँ?
क्लेश क्लेश क्लेश।
क्लेशको हातबाट। कसको? शत्रुको हातबाट। के भएर?
मुक्ति हुनुभयो।
शत्रुको हातबाट मुक्ति भएर चाहिँ त्यो मुक्ति हुँदाखेरि के भयो? हृदयमा के पोखिएको? खुसी पोखिएको।
खुसी बोकेको, खुसी बोकेको हो।
के पोखिएको? खुसी पोखिएको हो कि होइन? शत्रुको हातबाट मुक्ति भएँ म। कसको हातबाट?
शत्रुको हातबाट।
शत्रुको हातबाट अब म मुक्ति भएँ, अब फेरि तैँले नयाँ घर गराउन पाउँदैनस् होइन त भनेर भन्नुभयो कि भएन? भन्दाखेरि त्यसो भएदेखि यो शरीर जस्तो यो घर गराउने अरूले रहेछ कि यिनी क्लेशले रहेछ?
क्लेशले हो, क्लेशले हो।
केले रहेछ? क्लेशले रहेछ भन्दाखेरि होइन नि, क्लेश भनेको अरू हुन् कि शत्रु हुन्?
शत्रु
शत्रु नि, होइन त? र हो ती क्लेश शत्रुलाई भगवान्ले पनि नाश गर्नुभएको थियो भने हामीले पनि नाश गर्नुपर्छ कि पर्दैन?
नाश गर्नुपर्छ, पर्छ।
नाश गर्नु। तर हो त्यो नाश गर्नका लागि चाहिँ अहिले यी भनेका भगवान्का यी गुणहरू बताएको त भगवान्मा के हो? श्रद्धा, विश्वास दह्रो हुनका लागि होइन त? हामीले यो जस्तो कि भगवान्मा नै विश्वास दह्रो छैन, हेर्नुहोस् है, भगवान्मा विश्वास दह्रो छैन भनेपछि हामी काम हुँदैन, अगाडि बढ्दैन नै, बुझ्नुभयो होला नि। उपमा भनौँ, भगवान्मा विश्वास छैन, विश्वास नहुँदाखेरि के गरिन्छ? भगवान्का अगाडि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन् शरणगामी लिन्छ कि लिँदैन? हेर्नुहोस् है। तर त्यो शरणगामीलाई सजिलै पनि भङ्ग गरिन्छ। गरिन्छ कि गरिँदैन नि? सजिलै के गरिन्छ? भङ्ग गरिन्छ। हेर्नुहोस् है, शरण भङ्ग हुने अङ्ग दुईटा छ। शरण भङ्ग हुने तरनगुङ चुरे इङ्गा दुईटा हुन्छ, दुईटा हुन्छ। त्यसमा के हो भन्दाखेरि कालम क्रिया भेदो अनाउज्जो भेदो ती उच्चति। अनि कालम क्रिया भेदो भनेपछि चाहिँ मान्छे अब तपाईँ हामी अहिले नमर्दाखेरि त बुद्धम शरणं गच्छामि, भगवान् बुद्ध धर्म सङ्घलाई हामीहरूले होइन त अप्नाइएको छ। तर मरेपछि के हुन्छ त्यो व्यक्तिको शरण भङ्ग भयो नि, बुझ्नुभयो होला नि। मरेपछि के भयो? शरण भङ्ग भयो कि भएन? पृथकजनको भनेको आर्यहरूको भङ्ग हुँदैन। यो जन्ममा मरे पनि अर्को जन्ममा ऊ बाधा म ब्याउनु, आर्यहरूको चाहिँ बौडा बाधा नै हुन्छ आर्यहरूको। पृथकजनको चाहिँ टुङ्गो हुँदैन। त्यही भएर चाहिँ तरणको के हुन्छ? बिग्रिन्छ। अनि नमर्दैकन बिग्रिने पनि हुन्छ। हेर्नुहोस् है, नमर्दै किन चाहिँ भन्दाखेरि हेर्नुहोस् है, हो त चाहिँ के हो भन्दाखेरि जस्तो कि एउटा एउटा धन सम्पत्तिको लालचले नि होइन त, आदि अब मान्छेले एउटा कुरा भनिन्छ नि, म्यामामा एउटा कुरा छ के भन्दाखेरि आवे पसै ठ्वे भन्छन् नि, के हो? आवे पसै ठ्वे भन्नुभयो नि।
कसै भयो।
आवे पसै ठ्वे भनेको एउटा आफ्नो घरमा एउटा सिगो भित्र्याउनका लागि घरको एउटा बन्चरो निकाल्नु पर्यो भने के भयो?
बित्यो घर।
फाइदा भयो कि नोक्सान भयो?
नोक्सान भयो।
नोक्सान भयो कि भएन नि?
भयो।
हो त्यस्तै हामीहरूले लौकिक व्यवहारको उपमा लोभले यानि गुरु यानि कि कुनै प्रकारका ज्योतिष विद्याहरू आदि हेर्नेको उपदेशले होइन त गर्दाखेरि हामीहरूले के गरिन्छ भन्दा शरण गुण भङ्ग गरिन्छ। हेर्नुहोस् है, पालीमा बताएको छ अन्य सथार दिसु अहम अतानम परि सदा मिति। अरे भगवान बुद्ध धर्म सङ्घ बाहेक अरू व्यक्तिहरूलाई हेर्नुहोस् है त आफूले मानियो भने शरण भङ्ग हुन्छ अरे। हेर्नुहोस् है, बुझ्नुभयो? उपमा भनौँ अरे, उपमा भन्ने हो भने कुनै हात हेर्ने, ल 9 त बजिसकेछ, अलिकति भनौँ ल।
हस्।
र कुनै हात हेर्ने व्यक्तिहरूले भनौँ हात हेरेर चाहिँ हजुरले लाई त लौ यस्तो गर्न लागेको रहेछ, उस्तो गर्न लागेको रहेछ, तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भनेको कुरालाई हामीहरूले पत्याइयो र उहाँहरूले भने अनुसारै हुन्छ भनेर उहाँहरूको शरणमा पर्न गयो। हेर्नुहोस् है नि, के गर्न गयो? शरणमा पर्न गरियो कि गरिएन? अनि त्यहाँबाट चाहिँ उहाँहरूले गर्दै राखिदियो, शरणमा पर्यो। शरणमा पर्ने बित्तिकै त के भयो? शरण गुण भङ्ग भयो।
वाङ भयो।
भङ्ग भयो कि भएन?
भयो।
शरण गुण भङ्ग भयो। अनि उनीहरूले नै गर्दै राखिन् कुनै गर शान्ति आदि होइन त, या या छिरे गर्दै गर शान्ति गर्दै। अब नेपालीले भन्यो भने गर शान्ति भन्छन् होइन त, बर्माले भन्यो भने यार या छिरे गरे होइन त, गर शान्ति गरे।
यारे याचे।
अनि त्यहाँबाट चाहिँ त्यो भएर चाहिँ आफूमा राम्रो पनि भयो, स्वास्थ्य पनि राम्रो भएर आयो होइन त, लौकिक व्यवहारमा पनि धेरै उन्नति भयो। लौकिक व्यवहारबाट पनि धेरै घरमा पैसा घुसे, सुना चाँदीहरू इत्यादि घुस्यो होइन त। त्यो घरमा त्यो अघि घुसेर आएको चाहिँ के हो भन्दा एउटा सिगो घुसे जस्तै हो। के घुसे जस्तै हो?
सिगो घुसे।
बुझ्नुभयो? सिगो घुसे जस्तै हो त्यो चाहिँ। तर बन्चरो जस्तो कुशल पुण्य अघिको शरणको पुण्य चाहिँ के गयो?
वाङ भयो।
सबै गयो। गयो कि गएन?
गयो।
गयो कि गएन?
गयो।
हो त। त्यही भएर चाहिँ भगवान्मा जहिलेसम्म विश्वास दह्रो हुँदैन, विश्वास दह्रो नभएको व्यक्तिले त्यो काम गर्छ, गर्छ कि गर्दैन?
गर्छ।
त्यही भएर भगवान्को गुणमा एकदम दह्रो विश्वास हुनुपर्छ कि पर्दैन?
पर्छ।
हो त। भगवान्को गुणहरूमा, भगवान्को बोधि ज्ञानमा केमा हो नि होइन त?
बोधि ज्ञान।
हो त्यसरी भगवान्मा एकदम दह्रो विश्वास भयो भनेपछि बल्ल हामीले गरेको कामको सफलता हुन सक्छ। बुझ्नु होला नि? र त्यसरी दह्रो विश्वासै छैन भने सफलता हुन सक्छ त?
सकिँदैन।
र त्यही भएर भगवान्ले पनि भन्नुभएको छ, श्रद्धा दह्रो भयो भने एउटा श्रद्धाले पनि पारी तराउन सक्छ अरे। श्रद्धाय तरति ओगम भनेर चाहिँ आलवक राक्षसले सोधेकोमा भन्नुभएको छ भगवान्ले नि। हेर्नु त, श्रद्धा भन्नेले नै ओगम भन्ने भुमरीबाट चाहिँ तरती पार पुर्याउँछ अरे नि। भन्दाखेरि हो, त्यो श्रद्धा भनेको अरू होइन, विश्वास। के हो?
विश्वास।
भगवान्मा विश्वास हुनु पर्यो कि परेन?
पर्यो।
धर्ममा विश्वास हुनु पर्यो कि परेन?
पर्यो।
सङ्घमा विश्वास हुनु पर्यो कि परेन?
पर्यो।
हो, त्यो विश्वास हुनका लागि भगवान्का गुणलाई पनि त बुझ्नु पर्यो कि परेन?
पर्यो।
भगवान्का गुणलाई पनि हो त्यसरी बुझ्यो जान्यो भने बल्ल भगवान्मा दह्रो विश्वास भएर आउँछ, होइन त? र हो त्यसरी समय पनि कटो ल। र हो त्यसरी जे भए पनि आज कुन गुणमा पुग्यो? अरहं सम्मा सम्बुद्धो वैजाचरण सम्पन्नो सुगतो लोकविदु। कतिवटा भयो?
पाँचवटा।
पाँचवटा। कतिवटा रह्यो?
चारवटा।
चारवटा। ती रहेका चारवटालाई भोलि फेरि उपदेश गरौँला। आज यहीँ समाप्त गरौँ। साधु भन्नु।
कार्यक्रम क्रमाङ्क 4 मा आज गरेको कुशल पुण्यलाई 31 भुवनका प्राणीहरूमा विभाजन गरिदियौँ हजुर।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षा देवता, गृह रक्षा देवता, राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुखका देवता, भूमाता देवता, आकाशका देवता, चतुर्महाराजिका श्रावतीस देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार पायका दुखीहरू सबैलाई, 33 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछु। सबै सुने जतिले कुशल पुण्य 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 दिवसनु। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 दिवसनु। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 दिवसनु। साधु साधु साधु।
कार्यक्रम क्रमाङ्क 5 मा काय वचन मनोद्वारा अपराध भई क्षमा याचनाका लागि ओकासा वन्दना भन्ते गाथाद्वारा।
कासा वन्दामि भन्ते सर्व अपराध क्षमता भन्ते। द्वितीयापि ओकासा वन्दामि भन्ते। सर्व
विहरन्तु सुखरोगो विनशतु माते भवन्तराय सुखी दीर्घायुको भव। अभिवादन शीलेश नित्यमुठ पचाइनो चत्तारो धम्म वदन्तु आयु वन्नो सुखं बलम्।